कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पूर्वाधारका ठुला परियोजना कार्यान्वयन गर्न चीन नेपाल द्विपक्षीय संयन्त्र बनाइने प्रधानमन्त्रीको भ्रमणका बेला संयन्त्र निर्माणको सम्झौता गर्ने तयारी। चीन भ्रमण लगत्तै संविधान संशोधन प्रक्रिया थाल्ने प्रधानमन्त्रीको भनाई। संशोधनको विषयवस्तु भने टुङ्गो लाग्न बाँकी। अरुण तेस्रोको सुरुङमा थुनिएका 4 जनाको 39 घण्टापछि सकुशल उद्धार, सबैको स्वास्थ्य अवस्था सामान्य। यूरोप छिर्ने शरणार्थीमा कमी आएन। एक सातादेखि समुद्रमा रोकिएका 630 आप्रवासीलाई स्पेनले शरण दियो र विश्वकपमा सर्बियाले कोष्टारिकालाई 1-0 गोलले हरायो। आजै जर्मनी मेक्सिकोसँग तथा स्वीटजरल्यान्ड ब्राजिलसँग भिड्ने।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सुरु हुन 2 दिन अघि सरकारले दुई देशबीचको सम्झौता कार्यान्वयन तथा ठूला परियोजनाहरू अघि बढाउन छुट्टै द्विपक्षीय संयन्त्र स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ। यस्तो संयन्त्रले पुराना सम्झौताको कार्यान्वयन र रेलमार्ग र सडक लगायतका ठूला पूर्वाधार परियोजनालाई निर्माणको तहसम्म पुग्न सहजीकरण गर्नेछ।
मध्याह्नको मन्त्री परिषद बैठकले नेपाल चीन बीच भएका सम्झौता कार्यान्वयनका लागि सहजीकरण गर्न द्विपक्षीय संयन्त्र बनाउने प्रक्रिया थालेको हो। मन्त्री परिषदको यो निर्णय लिएर मंगलबार बेजिङ जान लागेका प्रधानमन्त्रीले केही नयाँ सम्झौता र पूर्वाधार विकासका लागि लगानीमा समझदारी गर्नेछन्। खासगरी ठूला परियोजनामा वित्तीय लगानीको मोडेलमा सहमतिमा पुग्ने प्रयास हुनेछ।
चिनिया लगानीका कतिपय यहाँका योजना परियोजनाहरूमा सहजीकरण गर्नको निम्ति नेपाल र चीनको एउटा चाहिँ संयन्त्र, सहजीकरण संयन्त्र चाहिँ निर्माण गर्ने भन्ने कुरा भएको छ। त्यसले चाहिँ विभिन्न समयमा आउने समस्याहरूलाई फुकाउने काम पनि गर्छ। यातायातको क्षेत्रमा, त्यसपछि चाहिँ प्रविधिको क्षेत्रमा, यस्तो केही क्षेत्रहरूमा र केही अरू लगानीका क्षेत्रहरूमा अहिले पछिल्लो अवधि चिनिया लगानी पनि तपाईँहरूले डाटा हेर्नुभयो भने पनि म्यासिभली चाहिँ अगाडि बढाएको छ त्यो। त्यसैले चाहिँ ती कुराहरूमा नै महत्त्वपूर्ण सन्धि सम्झौताहरू हुन्छन्।
पूर्वाधार बाहेक नेपालको औद्योगिक उत्पादन क्षमता वृद्धि, ऊर्जा सहायता तथा अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनेछ। पूर्वाधारमा सहमति गर्दा प्रविधि हस्तान्तरण र रणनीतिक आयोजनालाई प्राथमिकतामा राख्न सके हितकर हुनेछ।
प्रविधि हस्तान्तरण विशेष गरी 60 वर्ष 60-70 वर्षको हाम्रो डेभलपमेन्ट हिस्ट्रीमा हाम्रो आन्तरिक क्षमता नै विकास हुन सकेन, जुन चाहिँ हामीले चिनिया सहयोगबाट हाम्रो आन्तरिक क्षमता विकास गर्न सक्छौँ, ताकि जसरी चिनियाहरूले अरू देशबाट उनीहरूले सहयोग लिएर आन्तरिक क्षमता विकास गरे, त्यो चाहिँ प्रविधि हस्तान्तरण हुन सक्छ। एउटा चाहिँ रणनीतिक महत्त्वका जुन आयोजनाहरू छन् ती आयोजनाहरूलाई हामीले प्राथमिकता निर्धारण गर्न सक्यौँ भनेदेखि ऋण या तपाईँको अनुदान मेजर कुरा होइन, किनकि त्यसले ठुलो मात्रामा चाहिँ स्ट्रक्चरल चेन्ज गर्न सक्छ। उदाहरणको लागि केरुङ काठमाडौँ रेल मार्ग बन्यो भनेदेखि हाम्रो आर्थिक स्ट्रक्चर नै चेन्ज हुन सक्छ।
चीनको belt and road initiatives BRI प्रवेश गर्दा भएका सहमतिको पूर्ण कार्यान्वयन र अघिल्ला भ्रमणमा भएका द्विपक्षीय सहमति तथा सम्झौता कार्यान्वयन गराउनेमा पनि भ्रमण केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथमा नवराज पाण्डे, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि सरकारले संविधान संशोधन प्रक्रिया अघि बढाउने गरी तयारी गरेको छ। संघीय समाजवादी फोरम र राजपाका माग सम्बोधन गर्न यो तयारी भइरहेको बताइएको छ।
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले शनिबार बालुवाटारमा भएको स्थायी समिति बैठकलाई चीनबाट फर्किएपछि संविधान संशोधन प्रक्रिया अघि बढाउने जानकारी गराए।
भाषाको विषय, सीमाङ्कनको विषय, नागरिकताको विषय, केही नामाङ्कनका विषयहरूका केही प्रश्नहरू उठाउनु भएको छ र अस्ति लिखित सम्झौता भएको छ। खास गरी सङ्घीय समाजवादी फोरमलाई सरकारमा सहभागी बनाउने बेलामा ती विषयहरूलाई मिलेसम्म चाहिँ उहाँहरूसित नै सरसल्लाह गरेर टुङ्गो लगाउने गरी संविधान संशोधन गर्ने कुरा छ र त्यो कुराको आधिकारिक आकार लिने काम प्रधानमन्त्री चीन भ्रमणबाट फर्किसकेपछि सुरुवात हुनेछ।
संघीय समाजवादी फोरम र राजपाले प्रदेशको सीमाङ्कन हेरफेर, नागरिकता र भाषा सम्बन्धी विषयमा संविधान संशोधन हुनुपर्ने माग राख्दै आएका छन्। जेठ 14 गते नेकपासँग आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्ने सहमति भएपछि फोरम सरकारमा सहभागी भएको थियो। फोरम र राजपाले प्रदेशको सीमाङ्कन हेरफेर गर्दा बहुसंख्यक प्रदेशबाट पारित भएर संघीय संसदमा पुग्नुपर्ने धारा 274 को व्यवस्थाप्रति उनीहरूको मुख्य चासो छ। सीमा हेरफेरको प्रस्ताव सम्बन्धित प्रदेशको बहुमतबाट पारित भएर संघीय संसद अनुमोदनका लागि लैजाने व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। त्यसबाहेक प्रदेशहरूको स्वायत्तता, नागरिकता लगायतका मुद्दामा संशोधन हुनुपर्ने राजपाको माग छ।
हामीले जुन सङ्घीयताको खाका कोर्दा सीमाङ्कनका कुरा गरेका थियौँ कि प्रदेशको सीमाङ्कन जुन भयो त्यो पहिचान र सामर्थ्यको आधारमा भाषाको कुरा छ, नागरिकताको कुरा छ, पदाधिकारीहरूको नागरिकताको कुरा छ, लगायतका दर मैले अघि नै भने सैकडौँ ठाउँहरू छ अहिलेको संविधानमा जहाँ परिमार्जनको आवश्यकता छ।
संघीय संसदमा संविधान संशोधनका लागि चाहिने 2/3 मत सरकारसँग छ, तर संविधानका कुन कुन धारामा के संशोधन गर्ने भन्ने बारे सरकार र मधेसवादी दलबीच वार्ता भने भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सन्तोष धिताल र डिपी उपाध्याय, काठमाडौँ।
संसद नियमावली अनुसार आइतबार पहिलोपटक प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर कार्यक्रम सुरु हुनुपर्थ्यो, तर प्रधानमन्त्री केपी शर्मा ओली स्वयं सदनमा अनुपस्थित भएपछि सरकारलाई संसदप्रति उत्तरदायी बनाउने नियमावलीको व्यवस्था पहिलो गाँसमै ढुङ्गा सरह हुन पुग्यो।
महिनाको पहिलो र तेस्रो साता संसदको पहिलो बैठकमा सांसदहरूले प्रधानमन्त्रीसँग प्रश्न सोध्न पाउने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ। तर असारको पहिलो साता परेको आइतबारको बैठकमा प्रधानमन्त्री ओलीले सांसदका प्रश्नको जवाफ दिन उचित ठानेनन्। प्रधानमन्त्री सदनमा उपस्थित भएनन्, जबकि सरकारलाई संसदप्रति उत्तरदायी बनाउन प्रधानमन्त्रीसँगै सांसदहरूले प्रश्न गर्न पाउने व्यवस्था गरिएको हो।
प्रधानमन्त्री, मन्त्रीहरू र सिङ्गो सरकार संसदप्रति उत्तरदायी छैन र संसदप्रति उत्तरदायी नहुनु भनेको जनताप्रति उत्तरदायी छैन। जनताको सार्वभौम अधिकार प्राप्त संस्था भनेकै संसद हो र प्रधानमन्त्री र मन्त्री सरकारलाई संसदप्रति जवाबदेही बनाउने किसिमले हामीले नियमावली बनायौँ, तर नियमावलीको पनि पालना भइरहेको अवस्था छैन।
प्रधानमन्त्री सदनमा उपस्थित त भएनन् नै, आइतबार बजेटमाथि छलफल भइरहँदा मन्त्रीहरूका कुर्सी पनि खाली थिए। यही भएर सभामुखले केही क्षणका लागि सदन नै स्थगित गर्नु पर्यो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सहरी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको बजेटमाथि बैठकमा छलफलको कार्यक्रम थियो। 24 मन्त्रीमध्ये स्वास्थ्य राज्यमन्त्री पद्म अर्याल मात्रै सदनमा उपस्थित थिइन्।
यो सरकार चाहिँ संसद र जनताप्रति जिम्मेवार छैन र यो सरकार आफ्नो 3/4 बहुमत भनेर त्यही अनुसार हिँड्न खोजेको देखिन्छ। यसले लोकतन्त्र र प्रजातन्त्रलाई बलियो बनाउँदैन। यो पञ्चायतकै पुनर्स्थापनाको सङ्केत हो यो।
संसदीय व्यवस्थामा सरकार संसदप्रति उत्तरदायी हुनैपर्छ, तर प्रधानमन्त्रीले सांसदका प्रश्नको प्रत्यक्ष जवाफ दिनुपर्ने दिनमै सदनमा मन्त्रीहरूलाई समेत खोज्नुपर्ने अवस्था आउनु शोभनीय होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सञ्जीव बगाले, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। समाचारमा पुनः स्वागत छ। अरुण तेस्रोमा सुरुङ खन्ने क्रममा पुरिएका 4 जनाको 39 घण्टापछि जीवितै उद्धार गरिएको छ। सङ्खुवासभाको मकालु गाउँपालिकाको फ्याक्सिन्दामा पुरिएका 4 कामदारको आज बिहान 11 बजे जीवितै उद्धार गरिएको हो। ढुङ्गा फुटाउनका लागि गरिएको ब्लास्टिङपछि सफाई गर्ने क्रममा पहिरो झरेपछि सुरुङ बन्द भएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो विश्वकप सम्बन्धी विशेष प्रस्तुतितर्फ यहाँहरूलाई प्रत्यक्ष रूपमा जोड्न चाहन्छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।